मोज गर्ने बेलामा मोज गर्ने, दुवैजना अँगालो मारेर मोज गर्ने, अनि लास्टमा आएर चित्त नबुझेपछि पब्लिस गरेर अनि इज्जत कसको गयो? केटीको गएन, केटाको इज्जत।
केटीको त। दर्शकवृन्द नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, पछिल्लो समयमा मोडल करिश्मा ढकालको काण्ड यति बेला सामाजिक सञ्जालमा बाहिरको कुरा यहाँले हेरिराख्नु भएको छ। करिश्मा ढकाल मोडल, चर्चित मोडल करिश्मा ढकाल चाहिँ अर्कैको श्रीमानसँग लागेको भन्ने कुराहरू सामाजिक सञ्जालमा फैलिरहेको छ। त्यसै विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि नेपाल लोकदोहोरी प्रतिष्ठानको सदस्य, केन्द्रीय सदस्य यानम सुन्दास सर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ भन्दै उहाँलाई म जोड्नेछु, त्यस पछाडि हामी छलफल गर्नेछौँ। सर नमस्ते, स्वागत छ हजुरलाई। सर, यो करिश्मा ढकाल, मोडल करिश्मा ढकालको कुरा चाहिँ बाहिर बजारमा यति बेला आइरहेको छ होइन? अर्कैको श्रीमानसँग चाहिँ लागेको, अर्कैको श्रीमानसँग चाहिँ बसेको भन्ने कुरा छ नि, हजुरले यो केसलाई हेर्नु भएको छ?
मैले यो केस त योभन्दा एक हप्ता अगाडि नै हेरेको थिएँ
हजुर
र मैले बुझेको अनुसारले र देखेको अनुसारले चाहिँ म के भन्न चाहन्छु भने
हजुर,
करिश्मा ढकाल र त्यो उहाँसँग लागेको चाहिँ लगभग 1.5 वर्ष भइसकेको छ।
1.5 वर्ष भइसक्यो है,
1.5 वर्ष भन्दा नि अगाडिदेखि नै होला, हामीले अगाडिदेखि नै होला, तर हामीले भित्री भित्री थाहा पाउँदाखेरि चाहिँ त्यति भयो, 1.5 वर्ष भयो।
अझै अगाडिदेखि। हजुर,
अनि थाहा पाउँदा पनि अब हामी किन भन्नु यताउता भनेर चाहिँ हामी सबैजना चुप लाग्थ्यो। वास्तविकमा अहिले आएर उहाँको श्रीमतीले पोल खोल्नुभयो, लाइभमा आएर भन्नुभयो, रोइ कराउनु भयो।
टिकटक लाइभमा आएर नै उहाँले रोइ कराई गरेर के पोल खोल्नु भयो नि त।
अनि उहाँले भन्दाखेरि अनि त्यहाँबाट अनि मलाई चाहिँ ठिक्क परेछ जस्तो लाग्यो। किन थाहा छ?
ठिक्क चाहिँ कता, उसको श्रीमतीलाई कि यता करिश्मा ढकाललाई?
दुवैजनालाई,
दुइटैलाई, दुवैतर्फलाई ठिक्क पर्यो।
केटालाई पनि केटीलाई पनि।
ए हजुर हजुर
म केटीलाई पनि केटीको सपोर्ट पनि लिँदैन, केटाको सपोर्ट पनि लिँदैन, दुइटैलाई दुइटै उस्तो हो के,
हजुर हजुर, दुइटैको गल्ती छ होइन?
दुइटैको गल्ती छ।
अब यस्तो नेपालमा
अब यता राष्ट्रिय लोक, अब राष्ट्रिय अब गीत मोडल खेल्ने, अब यताउता गर्ने, अब सामाजिक सञ्जालमा सबै भाइरल हुने, अब उसलाई देखेर लोभ लाग्यो।
हजुर हजुर
अब ऊ पनि अब हुने बाबुको खानदानी छोराछोरी, अब ऊ करिश्मा ढकाललाई पनि लोभ लाग्यो, अब कार चढेर हिँड्ने मान्छे, अब त्यस्तो देखेपछि जसलाई पनि अब धन सम्पत्तिको सबै मेन कुरो भनेको सम्पत्तिको रहेछ क्या जिन्दगी यो नेपालमा चाहिँ।
हजुर हजुर
अब जसको धेरै सम्पत्ति छ, जसले धेरै माया गरेर अलि दुई दिन माया गर्छ नि, त्यसकै पछि लाग्छ।
हजुर,
भोलि त्यही सम्पत्तिको पछि लगाएर भोलि ज्यान पनि जान सक्छ, भोलि रोएर हिँड्ने दिन आउँछ।
एकदमै। करिश्मा ढकाललाई त धेरै आरोप छ नि, अर्काको श्रीमान के अरे 17 वर्षको सम्बन्धलाई तोडिदियो भन्ने खालको आरोप लागिरहेछ क्या।
त्यस्तो दिन
17 वर्षको उनीहरूको सम्बन्ध रहेछ होइन, त्यो जुन करिश्मा अधिकारी के ढकाल चाहिँ जुन केटासँग लागिरहेछ नि, उनको ऊ र उसको श्रीमतीको 17 वर्षको चाहिँ विवाह बन्धन रहेछ। अनि त्यो 17 वर्षको विवाह बन्धनलाई चाहिँ के अरे तोड्न लायो करिश्मा ढकालले चाहिँ भन्ने खालको आरोप लागिरहेछ क्या सर।
वास्तविकमा अब जसको पनि त्यही हो। जस्तो अब मेरो श्रीमतीको अब जस्तो हिसाब गरौँ न, अब श्रीमतीले मलाई एकदम धेरै विश्वास गरेको छ नि त।
हजुर हजुर
अब म जस्तै अब बाहिर केटीसँग लागेको छ, अब श्रीमतीलाई थाहा छैन, अब कति सालदेखिबाट अब मसँग रिलेसनमा छ होइन, अब त्यो थाहा हुँदैन।
हजुर हजुर
वास्तविकमा गएर अब के कुरा अब धेरै वर्षपछि बितिसकेपछि अब के कुरामा कुरा मिल्दैन, अब त्यो लास्टमा आएर वास्तविकमा अब त्यो कुरा बाहिर निस्किन्छ क्या।
हजुर हजुर।
अब के कुरा मिल्दैन, अब लास्टमा फस्ने त केटै त होला नि त। अब केटी फस्ने त चलनै छैन होला, अब नेपालमा अब केटी फस्ने त चलनै छैन होला।
केटालाई केटीले फसाउनु पर्यो नि एकदम।
अब सुत्दै न, अब केटा र केटी सुत्दै नसुत्ने ठाउँमा पनि मसँग सुत्यो, बलात्कार गर्यो भने यो जबरजस्ती गर्यो भने अब बलात्कारी मलाई गर्यो भनेर अब हाल्ने निवेदन हाल्यो के अरे बलात्कार केस हालेपछि अब केटा फस्ने देश त्यो हो।
मलाई जबरजस्ती गर्यो भनेर केटा सिधै फस्यो।
नामै सतीले सरापे देश, अनि के ऊ लाग्ने ठाउँ छ र यो देश हो।
नचाहँदा नचाहँदै केटाहरू फस्न बाध्य हुन्छन्।
बोलेर नै साध्य छैन सर, यो बोल्नुभन्दा नबोल्नु बेस जस्तो लाग्छ मलाई त।
अनि करिश्मा अधि ढकालले के अरे यो जुन चाहिँ यो केस काण्ड बाहिर आयो होइन, उनीहरूको चाहिँ भनौँ न के भन्छ त्यसलाई चाहिँ अलिकति शब्द मलाई चयन भएन होइन, यस्ता खालको गतिविधि, नकारात्मक गतिविधि गरे।
अब त्यो गतिविधि यस्तो सर, अब केटीलाई पनि चिलायो, केटालाई पनि चाहियो,
हजुर, सिधै डाइरेक्ट कुरा।
म त कुरा लुकाउँदिनँ, मेरो मनमा पाप छैन, धर्ममा पनि छैन, म सिधै कुरा भनिदिन्छु।
हो हो, हजुर,
केटीको लोभ भनेको अब धन सम्पत्ति हेर्ने, केटाको बानी भनेको चाहिँ अब कुन चाहिँ राम्रो छ च्वाक केटीहरू त्यो हेर्ने बानी। अब केटालाई भनेपछि अब कुन केटीले अब म योसँग लाग्दाखेरि कुन केटीले फसाउँछ मलाई, कहाँ कुन स्थितिमा पुऱ्याउँछ भन्ने त्यो सोच्दैन।
अलिकति चलेको सेलिब्रेटीहरू, पक्कै पनि।
एक घन्टा सुतेर जिन्दगी चल्छ र?
कहाँ चल्नु, चल्दै चल्दैन
जिन्दगी चलाउने भनेर ल्याएको स्वास्नीसँग त जिन्दगी चल्न उस्तै बेर लाउँदैन।
हो।
त्यो एक घन्टा सुतेर त्यो केटीसँग जिन्दगी चल्छ र भोलि भविष्यमा के होला?
हजुर,
इज्जत गएन,
त्यही त, डामाडोलै हुन्छ नि।
आफ्नो आफन्तले के भन्ला, आफ्नो आफन्तको अगाडि गिरेन।
एकदमै।
त्यो केटाको त ठिकै भयो, केटी गिरेन।
केटीको त अब ल करिश्मा ढकालकै कुरा गरौँ न, यत्रो नेपालमा त नभनौँ विश्वभरै चर्चित होइन मोडल,
के को चर्चित भन्नु सर यार,
इज्जत डामाडोल भइसक्यो।
इज्जत फाल्नु नफाल्नु फालिगयो।
हजुर
अब अहिलेसम्म अब हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हाम्रो रमेश परियार सर्जक गायक हुनुहुन्थ्यो, उहाँले अहिलेसम्म प्रायः जसो प्रत्येक गीतमा उहाँ हुनुहुन्थ्यो नि त।
हजुर।
अनि त्यहाँबाट मैले प्रत्येक गीत हेर्थेँ कि मैले
रमेश परियारको गीतमा करिश्मा ढकालले मोडलिङ गर्नुहुन्थ्यो?
प्रत्येक गीतमा गर्थ्यो।
ए हजुर
अहिलेसम्म सर्च गरेर हेर्नु रमेश परियार युट्युब च्यानलमा, अरू प्रत्येक युट्युब च्यानलमा अहिले प्रायः जसो गीतहरू रमेश परियारको लय शब्दमा गीत आइरहेको क्या बजारमा।
हजुर, ए हजुर हजुर
अनि प्रत्येक गीतमा उहाँले मोडल गर्नुहुन्थ्यो, अनि विमल अधिकारीले गर्नुहुन्थ्यो।
हजुर,
अनि पछि चाहिँ के खै आएको देखेन। अनि मैले यसो किन नआएको होला, अनि मैले पनि यसो मनले सोचेँ। अनि करिश्मा ढकाल हाल्नुहुन्थ्यो, अनि हाल्नु भएन जस्तो लाग्थ्यो मनले चाहिँ। अनि पछि पछि अहिले जाँदाखेरि अहिलेको स्थितिमा चाहिँ त्यस्तो काण्ड आएपछि अब त्यही कारणले हो कि न उहाँले पनि थाहा पाउनु यस्तो भित्रभित्र केही काण्डहरू थाहा पाउनु भएर नि न ब्याक हटेकोमा पछि आफूलाई केही समस्या पर्छ कि यस्तो भनेर न थाहा पाएर नै गरे हो कि जस्तो लागेर चाहिँ मैले त्यो सोचेँ। त्यो सोच्नु मेरो व्यक्तिगत धारणा हो त्यो चाहिँ सोच्नको लागि चाहिँ।
हजुर हजुर,
अब म चाहिँ केटालाई पनि दोष दिन्छु, केटीलाई पनि दोष दिन्छु, ए बराबर हो त्यो।
दुईजनाको बराबर यसमा चाहिँ गलत छ। त्यो केटाको झन् धेरै
नाम यार नेपाल यार, नेपाल यार, यो नेपालमा त जसको भक्ति उसको शक्ति हो क्या।
के अरे केटाको त झन्
विदेशको ठाउँमा त अब भर हुन्न भने नेपाल भन्दा नेपाल हो यार। बसपारा जस्तै जस्तो घरमा गाउँघरमा त बसारो जस्तो हुन लागिसक्यो यार।
एकदमै अहिले त धेरै छाडा भइसक्यो, धेरै छाडा भइसक्यो सर।
अन्त कुरा गरेर हुन्छ यार।
के अरे यो केटाको झन् एकदमै गल्ती देखाएको छ नि, 17 वर्षको विवाह बन्धन सम्बन्धलाई तोडेर।
अहिले के कुरा गरे सर यार तपाईँले यार, जन्मेर 10 वर्ष हुनु पाएन पहिलो जान्छ यार।
हजुर, त्यो त त्यो त त्यो त त्यो त हो।
अनि उमेरको कुरा गरेर भरे यार तपाईँ पनि के कुरा गर्नु सर यार।
अनि नि करिश्मा ढकालले चाहिँ जुन यो काण्ड बाहिर आएपछि उनको सोसल मिडिया सबै प्राइभेट गरेको छ भनेर सामाजिक सञ्जालमा हल्ला भइरहेछ होइन, यो प्राइभेटै गर्नुपर्ने कारण चाहिँ के थियो सर?
अब केटीलाई चित्त बुझेन, अब केटाले पुर्याउन सकेन, अब पब्लिस त गरिदियो। अब म केटा भयो, तपाईँ एउटा अहिले हिसाबमा तपाईँ केटी भयो।
हजुर,
अब मैले पुर्याउन्जेलसम्म तपाईँ खुसी भयो, मैले पुऱ्याउनु छोडेपछि अब तपाईँलाई रिस उठ्यो, पब्लिस गरिदियो। कुरा त्यही हो, वास्तविक कुरा केही होइन, होइन।
होइन, आइडी चाहिँ अहिले पहिला पब्लिक भएको आइडी अहिले चाहिँ प्राइभेट गरेर राखेको छ क्या, टिकटक आइडी, फेसबुक सबै।
अब त्यो पहिला अब एउटा कुरा होइन, तपाईँले अहिलेसम्म म एउटा मात्रै आइडी चला होला र, मैले अहिलेसम्म एउटा मात्रै आइडी चला होला र, टिकटक होस्, फेसबुक, इमो, वाट्सएप जेसुकै मैले एउटा मात्रै प्रयोग चला होला, हरेक चला होला नि त।
लाज भएर हो त? त्यो त छैन, त्यो त छैन। हो हो,
मसँग के नम्बर एउटा मात्रै होला र, 4-5वटा मात्रै होला र, कमसेकम पनि 15-20वटा
दुईवटा त स्योर हुन्छ, एनटिसी एनसिएल त स्योर भइहाल्यो दुईवटा त।
त्यो भयो भने अनि छुट्टै छुट्टै पनि हुन्छ नि त। अब भने 15-20वटा चाहिँ आइडी नै होला होइन।
हजुर,
तर त्यो भने नि अब हरेक कुरा यो जति
होइन, कलाकारको त एउटा पब्लिक अलिक पपुलर चलेको आइडी एउटा मात्र हुन्छ नि त, अनि त्यो पनि पब्लिक प्राइभेट गरेछ।
पपुलर चलेको आइडी एउटा हुन्छ, अनि त्यसमा सेकेन्डमा एउटा हुन्छ, अनि सेपरेटमा बोल्ने एउटा छुट्टै हुन्छ, छुट्टै भयो।
जस उनीहरूसँग भित्रभित्रै सेपरेट बोल्नलाई कुरा के अरे आइडी छुट्टै भयो, पब्लिक भएकोलाई चाहिँ प्राइभेट गरिदियो होला होइन सर? त्यही त, यो प्राइभेट गर्नुको कारण चाहिँ किन, पब्लिकहरूसँग के डराएर हो?
डराएर होइन, यो डराएर होइन, यो कुनै हालतमा त्यसो होइन, यो सबै कुरा झुटो हो होइन।
हजुर
अब पब्लिस आइडी नै उसको हातमा थियो, केटाको हातमा कि केटीको हातमा, त्यो हामीलाई मतलब भएन। त्यो हामीलाई जोसुकै हातमा जसको भयो भने पब्लिस त भयो नि त।
हजुर हजुर,
मैले भन्न लागेको चाहिँ मोज गर्ने बेलामा मोज गर्ने, दुवैजना अँगालो मारेर मोज गर्ने, अनि लास्टमा आएर चित्त नबसेपछि पब्लिस गरेर अनि इज्जत कसको गयो? केटीको गएन, केटाको इज्जत जान्छ न।
केटीको त त्यत्रो चलेको कलाकार मोडल
केटा त अहिले नाङ्गै गएर बसपारा गएर आए पनि आज एक महिनासम्म इज्जत जाला, भोलि सर्ट प्यान्ट के अरे कोट प्यान्ट लगाएर हिँडे पनि ओहो यो मान्छे भन्ने हुन्छ।
हो,
केटाको जात केटी मान्छे पनि एकचोटि यहाँ यति यति लगाए पनि ए यो राँडी त भाले कस्तो गाउँघरको मान्छेले भन्दैन, यो त कस्तो छ्या यस्तो कस्तो भन्छ न, भन्छ नि, त्यस्तै हो।
हो भन्छ भन्छ। हो।
मलाई चाहिँ सबैभन्दा केटी नै गलत हो।
अब नेपाल छोडेर चाहिँ विदेशै भास्या छ भन्ने कुरा छ।
अब नेपालमा बस्ने अब त्यो औकातै छैन, औकात भए पनि नेपालमा बस्नु त यार। अब
इज्जत सबै गयो, डामाडोल हो।
दाजुभाइको इज्जत फालिहाल्यो, दाजुभाइले अब खेद्ने भइहाल्यो, अब हान्ने भइहाल्यो, कुट्ने भइहाल्यो, अब त्यो डरले नै अब भाग्न त परिगयो।
हजुर।
अब उसँग अब कमाउनु त कमायो होला, उसले धन, उसको पनि धन सम्पत्ति त टन्नै छ।
हो हो, टन्नै छ।
अब केही समयलाई पनि अब उता अब लुक्नै पर्यो।
नेपालमा त कार हो। अब उसको करियर, उसको जिन्दगी चाहिँ कसरी अगाडि चल्ला?
के भन्ने सर यार मैले यार,
करिश्मा ढकालको चाहिँ मोडलिङ क्षेत्रमा अगाडि बढ्छ कि अब यत्तिकै सकिएको हो कि के जस्तो लाग्छ हजुरलाई?
ए सर यार म केही भन्दिनँ सर यार, यस्ता यो आइमाईहरूको म कुरा गर्दिनँ क्या, म आइमाईहरूको कुनै विश्वास लाग्दैन क्या। आइमाईले त छ नि अहिले यहाँ मसँग यहाँ मलाई ल एउटा मलाई यहाँ फोन गरेँ होइन, म एउटा तपाईँ मेरो श्रीमान भयो तपाईँ होइन, म के श्रीमती भयो होइन, यहाँ फोन आएछ, मेसेज गरेर छ, हजुर गरेर अनि अर्को गरेर त्यस्तो जात हो आइमा जात हो।
हजुर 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 हजुर। दुनियाँ बहाना बनाउँछन् होइन?
ए त्यस्ता त कति भोग्यो मैले, भोगिरहेको छु अहिले।
तपाईँको जिन्दगीमा पनि यस्तो परेछ
ए कति भोग्यो लाइफमै देखिरहेको छु मैले यत्रो।
भनेपछि यो अरूको मात्र होइन, तपाईँको रियल लाइफमा पनि परिसकेको छ होइन सर?
ए यस्तो कति भोग्नु सर यार,
त्यो के खुलाउनु मिल्ला?
यस्तो खुलाएर साध्य छैन, खुलाउनु पर्ने हो भने त कि म रहँदैन ऊ रहँदैन, त्यस्तो दिन त आउने होइन, उसको चाहिँ दिन आउला भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु होइन।
जस दिन आउला त्यस्तो, दिन आउला त्यस्तो पनि होइन? हजुर।
धादिङे हो धादिङे,
परिआयो भने त्यो पनि सबै छाता छुल्लो बनाइन्छ पछि,
म त्यस्तो बनाउँदिनँ नि सर यार।
हो है?
माया गर्ने मान्छेलाई माया गर्ने हो, यदि छोडेर गएर परेको साथमा तस्बिर देख्ने बित्तिकै त फाइट हो मलाई।
हजुर, भनेपछि आउट हुन्छ।
हेट।
ल हुन्छ सर, हजुरले जति पनि कुराहरू राख्नुभयो त्यसको लागि धन्यवाद है।
धन्यवाद। के अरे एउटा कुरा म के भन्छु भने, गीत साङ्गीतिक क्षेत्रमा छिर्नु छ भने पहिला छिर्ने बेलामा सेयो बनेर छिर्ने, अनि पछि फालीबाट निस्किने होइन क्या।
आजको हजुर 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 हजुर।
जस्तो सेयो बनेर छिरे सेयो बनेर निस्किने हो क्या, जसले पनि आँखा राखिहाल्छ नि यार, जसको मनमा राख्दाखेरि पनि नबिजाउने यार।
अँ अँ हो हो हो
यस्ता मुलाहरू यो काम छैन यार, यो यसको चरित्र यो हिसाबले देखाउने भन्दा यो गीत साङ्गीत क्षेत्र काम छैन यार।
अँ
त्यही भएर हामीले यस्तो यो अहिले हामीले अस्ति पनि मिटिङ बसेको थियो, कमल सरगम, रिता थापा, शिव हमाल, पशुपति शर्मा, हामी सबै राष्ट्रिय लोकदोहोरी प्रशिक्षण टिमको मिटिङ बसेको थियो।
हजुर हजुर
त्यही भएर भिडियोहरू सबै हटाए, सबै भिडियो।
हजुर हजुर। अस्ति नैको एकजना गायकको काण्ड।
अब अर्को भिडियो पनि हटाइसक्यो, अहिले दुईवटा भिडियो हटाइसकेँ।
हजुर।
अब त्यो अब आइन्दा त्यस्तो भिडियो नआओस् र अनि जस्तो अफिसियल लाइफ दोहोरी जस्तो जुनसुकै भए पनि त्यस्तो भिडियो नआओस् र
अँ अँ भनेपछि कलाकारहरूलाई जस्तै लोकदोहोरी लाइभ दोहोरी गाएको गीत पनि हट्यो त्यो छाडापन होइन? अब करिश्मा अधिकारीलाई पनि केही त्यस्तो कारबाहीको दायरा अगाडि बढ्ला सर? के छ त्यो?
बढिहाल्छ नि सर यार, बढ्छ, टेन्सन नगर्नु, बढ्छ, आनन्दले बढ्छ।
त्यो पनि जे होस् त्यो हेरिरहेछ होइन त, जुन एरियाबाट जुन ठाउँबाट हेर्नुपर्ने हो अनुसन्धान भइरहेछ।
केही वर्ष हराउला सर यार,
हजुर,
पछि त आइहाल्छ नि।
फर्केर आउनु नेपालै हो, आफ्नै देश हो, जो पनि।
कि आशिका तामाङले जस्तो गर्नु पर्यो
हो हो हो।
होइन।
हुन्छ सर, हजुरले जति पनि कुरा राख्नुभयो त्यसको लागि धन्यवाद। आजको लागि भने छुट्छौँ सर है।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।